Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता संसदमा प्रस्तुत। विदेशको सिपलाई स्वदेशमा अवसर दिइने।
सुर्खेतको गुर्बाकोट नगरपालिकामा नर्सिङ पढाइ हुने सरकारले दियो अनुमति।
पर्यटकीय स्थल रारातालमा सड़क तथा आवश्यक पूर्वाधार निर्माण गर्न अध्ययन टोलीको सुझाव।
संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगले पाए पूर्णता, गभर्नर सिफारिस समितिको पुनर्गठन।
र आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा आज नेपाल र बहराइन खेल्दै।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रोपात्रो.com मोबाइल एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयक सार्वजनिक गरेको छ। हिजो आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले कर्णाली प्रदेश सभा बैठकमा विनियोजन विधेयक 2082 प्रस्तुत गर्नुभएको हो। शाहले संसदमा पेश गरेको विधेयकमा रोजगारीका क्षेत्रमा व्यापक सुधार गर्ने दावी गरिएको छ। प्रदेशमा रोजगारी प्रवर्धनतर्फ श्रम बजारको माग अनुसार जनशक्तिको सिप तथा क्षमता विकास गर्न सम्भाव्य निजी रोजगारदाताहरूसँगको सहकार्यमा उपयुक्त तालिम तथा सिप विकास कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरिने विधेयकमा छ। मन्त्री शाहले विदेशको अनुभव स्वदेशमा अवसरको सोचका साथ वैदेशिक रोजगारीबाट प्रदेशमा फर्किएका युवा जनशक्तिसँग भएको ज्ञान, सिप, अनुभव, पुँजीको अभिलेखीकरण गरी त्यसको उपयोग हुने गरी प्रदेशमा नै उद्यम व्यवसाय सञ्चालन गर्न आवश्यक सहयोग र सहुलियतको व्यवस्था गरिने बताउनु भएको छ। त्यस्तै मुख्यमन्त्री कर्णाली रोजगार कार्यक्रमलाई स्थानीयको माग र आवश्यकता अनुसार तालिम तथा सिप विकास कार्यक्रम सञ्चालन मार्फत रोजगारी तथा स्वरोजगारका अवसर सिर्जना गर्न स्थानीयको जीविकोपार्जन, त्यसैगरी जीवन स्तरमा सुधार हुने गरी पुनर्संरचना गरिने विधेयकमा उल्लेख छ। प्रदेश सरकारले सार्वजनिक गरेको विनियोजन विधेयकले नेपालको संविधान र प्रदेश योजना आयोगको कार्यान्वयनका लागि संविधान प्रदत्त मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा नीति, प्रदेशका साझा र एकल अधिकारका विषय कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाले लिएको सोच, लक्ष्य, उद्देश्य प्राप्तिका लागि निर्धारित विकासका ढाँचा कार्यान्वयन गर्दै नागरिकको अपेक्षा पूरा गर्ने नीति लिइएको मन्त्री शाहले दावी गर्नुभएको छ। यसैगरी समृद्ध कर्णाली सुखारी कर्णालीवासीको दीर्घकालीन सोच कार्यान्वयन गर्न भौतिक सुविधा, सम्मानजनक रोजगारी, उच्च आर्थिक वृद्धि गर्ने उद्देश्यका साथ आगामी आर्थिक वर्षको बजेट निर्माण गर्ने उल्लेख गरिएको छ। प्रदेशको आर्थिक, सामाजिक अवस्था र भौगोलिक स्थितिलाई दृष्टिगत गर्दै विकास प्रक्रियामा संघ, प्रदेश, स्थानीय तह, निजी, गैर सरकारी, सामुदायिक क्षेत्र, विकास साझेदारहरूबीच सहकार्यमूलक विकास ढाँचा अवलम्बन गर्ने नीति लिइने मन्त्री शाहले बताउनुभयो। समावेशी र सन्तुलित विकासका लागि विकास प्रक्रिया कसैलाई पनि पछाडि नछोड्ने नीति अवलम्बन गरिने उल्लेख गरिएको छ। आर्थिक तथा सामाजिक रूपमा पछाडि पारिएका वर्ग समुदायको उत्थानका कार्यक्रम सञ्चालन गर्ने प्राथमिकता दिइएको छ। यसैबीच प्रदेश सरकारले अघि सारेको विनियोजन विधेयकमा कर्णालीको शासकीय सुधार र आन्तरिक सुरक्षा तथा सार्वजनिक खर्चमा सुधार गर्ने लक्ष्य राखिएको छ। प्रदेशको अधिकारभित्र क्षेत्रको संरक्षण र करको दायरा विस्तार गरी सम्भाव्य सबै करदातालाई कर प्रणालीमा आबद्ध गरी करदातामा कर तिर्ने संस्कृतिको विकास गरिने विधेयकमा उल्लेख गरिएको छ। स्थानीय तहको कर परिचालन क्षमता विकासमा सहयोग गरी कर संकलनमा अभिवृद्धि गरिनेछ। कर चुहावट तथा छलीका सम्भाव्य क्षेत्र पहिचान गरी नियन्त्रणको उपयुक्त विधि र संयन्त्रको प्रभावकारिता बढाई आन्तरिक राजस्व परिचालन अभिवृद्धि गर्ने नीति अवलम्बन गरिने प्रदेश सरकारले जनाएको छ। यस्तै चालु आर्थिक चालु तथा प्रशासनिक खर्चमा हरसम्मको मितव्ययिता अपनाई चालु खर्चलाई समेत पुँजीगत खर्च र नागरिक सेवा प्रवाहसँग आबद्ध गरिने जनाइएको छ। कर्णालीको अर्थतन्त्रलाई चलायमान र विस्तार गर्दै आय उत्पादन र रोजगारी बढाउने उच्च प्रतिफलयुक्त क्षेत्रमा पुँजीगत खर्च केन्द्रित गरिनुका साथै यस्ता खर्चबाट प्रदेशको राजस्व परिचालनमा अभिवृद्धिमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। कर्णाली प्रदेश सरकारले सार्वजनिक गरेको विनियोजन विधेयकमा आगामी आर्थिक वर्षमा पर्यटन प्रवर्धन तथा विकासलाई मुख्य प्राथमिकतामा राखिने उल्लेख गरिएको छ।
सुर्खेतको गुर्बाकोट नगरपालिका 13 को बहुप्राविधिक शिक्षालयमा नर्सिङ पढाइ हुने भएको छ। संघीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक सत्र 82-83 देखि प्रमाणपत्र तहको नर्सिङ कार्यक्रम सञ्चालन गर्न अनुमति दिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तको अध्यक्षतामा यही वैशाख 26 गते बसेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको 207औं बैठकले नर्सिङ कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको हो। पूर्वी सुर्खेतको गुर्बाकोट नगरपालिकामा आगामी शैक्षिक सत्रदेखि नर्सिङ कार्यक्रम शुरू हुने भएपछि स्थानीय खुसी भएका छन्। घर नजिकै नर्सिङ अध्ययन गर्न पाइने भएपछि नर्सिङ पढ्न बाहिर जानुपर्ने बाध्यता अन्त्य हुनुका साथै आर्थिक खर्च पनि कम हुने स्थानीयले अपेक्षा गरेका छन्। गुर्बाकोट नगरपालिकाका नगर प्रमुख हस्तपुन लगायतको स्थानीय नेतृत्वको अथक प्रयास, सम्बन्धित निकायको समन्वय तथा सहयोगबाट गुर्बाकोट नगरपालिकामा नर्सिङ कार्यक्रम शुरू गर्न सफल भएको हो।
कर्णालीको प्रमुख पर्यटकीय स्थल रारातालमा पर्यटक बढाउन सडक तथा आवश्यक पूर्वाधार निर्माण जरुरी रहेको अध्ययन टोलीले औल्याएको छ। काठमाडौँदेखि रारातालसम्म नियमित पर्यटन बस सेवा सञ्चालनका सम्भावनाबारे अध्ययन गर्न गठित अध्ययन टोलीको यात्राका क्रममा देखिएका चुनौती र समस्याबारे कर्णाली प्रदेश सरकारलाई जानकारी गराइएको हो। राराताल पुगेर फर्किएको टोलीले कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सुरेश अधिकारीसँग मन्त्रालयमा छलफल गरेको हो। होटल तथा बासको अवस्था, सडकको अवस्था, पूर्वाधारको अभाव, पर्यटक सुविधाको अभाव तथा पेट्रोलियम पदार्थको पहुँच लगायतका चुनौती समाधान गर्न जरुरी रहेको अध्ययन टोलीले बताएको छ। मन्त्री अधिकारीले मन्त्रालय पर्यटन पूर्वाधार विकासमा प्रतिबद्ध रहेको भन्दै अध्ययन प्रतिवेदनका आधारमा आगामी नीति तय गरिने प्रतिबद्धता जनाउनु भएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट सिद्धान्त र प्राथमिकता संसदमा प्रस्तुत, विदेशको सिपलाई स्वदेशमा अवसर दिइने, सुर्खेतको गुर्बाकोट नगरपालिकामा नर्सिङ पढाइ हुने, सरकारले दियो अनुमति लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। यातायात व्यवस्था कार्यालय सुर्खेतले सार्वजनिक यातायातको अनुगमन गरेको छ। वीरेन्द्रनगरको एरीचोकमा यातायात व्यवस्था कार्यालय कर्णाली प्रदेश र कर्णाली प्रदेशको ट्राफिक कार्यालयले संयुक्त रूपमा सार्वजनिक यातायातका साधनको अनुगमन गरेका हुन्। मोटरसाइकल, ट्याक्सी, बस, अटो लगायतका गरेर 7 प्रकारका सवारी साधनको जाँच गरिएको थियो। सार्वजनिक यातायातको अवस्थाका विषयमा अनुगमन गरेको यातायात व्यवस्था कार्यालय सुर्खेतका प्रमुख मुकुन्दनाथ गिरीले बताउनुभयो। भाडा तथा सार्वजनिक सवारी सम्बन्धी मापदण्ड, अनुमति सीमा अनुसार तथा यात्रु बोकिएको छ या छैन, सवारीले रुट पर्मिट लिएको छ या छैन भन्ने विषयमा अनुगमन गरेको प्रमुख गिरीले बताउनुभयो। उहाँले over speed, overload, red light cross आदि नियमन गरिएको पनि बताउनु भएको छ।
आर्थिक वर्ष 2080-81 को कुल बेरोजु 91.5 अर्ब भन्दा बढी रहेको पाइएको छ। महालेखा परीक्षकले राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको वार्षिक प्रतिवेदनमा 91 अर्ब 59 करोड 88 लाख रुपैयाँ बेरोजु रहेको उल्लेख छ। लेखा परीक्षणबाट 14 अर्ब 68 करोड 41 लाख असुल भएको पाइएको भन्दै महालेखाले 5759 कार्यालयको 94 खर्ब 62 अर्ब 36 करोडको लेखा परीक्षण समावेश रहेको जनाएको छ। महालेखा परीक्षक रायले प्रदेशको काम कारबाहीका बारेमा अलग अलग प्रतिवेदन तयार गरिएको प्रदेश प्रमुखहरूलाई बुझाएको बताउनु भएको छ। प्रतिवेदनमा लेखा परीक्षण गरिएका निकायको विवरण, बेरोजुको स्थिति, लेखा परीक्षण गर्दा देखिएको विवरणको सारांश, लेखा परीक्षण प्रतिवेदन कार्यान्वयनको स्थिति, भविष्यमा गर्नुपर्ने सुधार र कार्यालयका गतिविधिलाई अलग अलग परिच्छेदमा राखिएको छ। संघीय सरकारका कार्यालय मध्ये 47 अर्ब 74 करोड 30 लाख, प्रदेश सरकारी कार्यालयको 4 अर्ब 20 करोड, स्थानीय तहको 25 अर्ब 32 करोड 42 लाख, समिति र अन्य संस्थाको 14 अर्ब 33 करोड 7 लाख बेरुजु रहेको छ। अद्यावधिक बेरुजुतर्फ संघीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तहतर्फ लेखा परीक्षणबाट औल्याइएको अद्यावधिक बेरुजु 7 खर्ब 33 अर्ब 19 करोड देखिएको छ। यसमध्ये संघीय सरकारी कार्यालयको 3 खर्ब 75 अर्ब 47 करोड, स्थानीयको 2 खर्ब 9 अर्ब 29 करोड, समिति र अन्य संस्थाको 1 खर्ब 17 अर्ब 97 करोड रहेको छ। संघीय तथा प्रदेश सरकारी कार्यालय, स्थानीय तह, समिति र अन्य संस्थाहरूको बेरुजो अतिरिक्त कारवाही टुङ्गो लगाउनु पर्ने रकम अर्थात् लेखा परीक्षण बक्यौता, राजस्व बक्यौता, लिनुपर्ने वैदेशिक अनुदान तथा ऋण समयमै टुङ्गो लगाउनु पर्ने अद्यावधिक रकम 5 खर्ब 51 अर्ब 1 करोड देखिएको छ। बेरुजु सम्परीक्षण यो वर्ष 28 अर्ब 29 करोड 40 लाख परीक्षण गरिएको छ।
चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको कोटा अनुसार देशभरका मेडिकल कलेजमा 1000 भन्दा बढी सीट खाली गएका छन्। महालेखा परीक्षकको कार्यालयको 62औं वार्षिक प्रतिवेदनले प्रवेश परीक्षामा उत्तीर्ण विद्यार्थीको संख्या उल्लेख हुँदाहुँदै पनि चिकित्सा शिक्षातर्फको स्नातक र स्नातकोत्तर तहमा गरी 1500 भन्दा बढी सीट खाली रहेको तथ्याङ्कले देखाएको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 17 अनुसार चिकित्सा शिक्षा आयोगले प्रत्येक वर्ष शिक्षण संस्थाहरूका लागि सीट संख्या निर्धारण गरी प्रवेश परीक्षामा बाट छनौट भएका विद्यार्थीलाई म्याचिङ प्रणाली अनुरूप भर्ना गर्नुपर्ने व्यवस्था रहेको छ।
सिटामोल तथा जीवनजल खरिदका लागि स्वास्थ्य सेवा विभागले नेपाल औषधि लिमिटेडलाई पत्राचार गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलसँग छलफल गरेर समस्या समाधानका लागि पहल भएकै दिन स्वास्थ्य सेवा विभागले प्रक्रिया अगाडि बढाएको हो। विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको रोग नियन्त्रण कार्यक्रमका लागि आवश्यक पारासिटामोल तथा जीवनजल खरिदका लागि प्रक्रिया अघि बढाउन पत्राचार गरेको छ। महाशाखाका प्रमुख डाक्टर पवनजङ रायमाझीले मन्त्रालयमा लिमिटेडसँगको छलफलमा मन्त्री पौडेलको प्रतिबद्धता लगत्तै प्रक्रिया अघि बढेको बताउनुभयो। नियमअनुसार खरिद सम्झौता प्रक्रिया अघि बढ्ने डाक्टर रायमाझीको भनाइरहेको छ।
सांसद माया राईलाई अदालतले 10 लाख धरौटीमा रिहा गर्न आदेश गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीले उहाँलाई धरौटीमा छाड्न आदेश गर्नुभएको हो। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न आरोपमा कंग्रेस सांसद राईलाई प्रहरीले वैशाख 13 मा पक्राउ गरेको थियो। उहाँले कालीमाटीमा मुख्य कार्यालय रहेको स्वर्णलक्ष्मी सहकारीमा सदस्य र सहसचिव भएर काम गर्नुभएको थियो। 2073 कार्तिक 6 देखि 74 मङ्सिर 4 सम्म उहाँ सदस्य हुनुहुन्थ्यो। 74 मङ्सिर 4 देखि 76 भदौ 21 सम्म उहाँ सहसचिव भएर काम गर्नुभयो। उहाँको कार्यकालमा 2,40,44,790 रूपियाँ हिनामिना भएको प्रहरीको अनुसन्धानबाट देखिएको छ। सरकारी वकिलले उहाँ विरुद्ध 37,35,000 बिगो माग दावी गर्दै मंगलबार काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो।
भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। मन्त्री परिषदको बैठकले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगलाई पूर्णता दिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा महेश कुमार थापा सङ्खुवासभा नियुक्त हुनुभएको छ। आयोगका सदस्यहरूमा अच्युत प्रसाद भण्डारी जाजरकोट, डाक्टर टीका प्रसाद ढकाल पाँचथर, पदमबहादुर शाही जुम्ला र कुमारी कौशल्या ओझा कञ्चनपुर रहनुभएको छ। यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा पूर्व मुख्य सचिव लीलादेवी गर्तौला नियुक्त हुनुभएको छ। आयोगका सदस्यहरूमा गोपालनाथ योगी सल्यान, अग्निप्रसाद थपलिया झापा, सृजना पोखरेल काठमाडौँ र विनिता नेपाली कास्की रहनुभएको छ। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र नेतृत्वको सिफारिस समितिको सिफारिसलाई मन्त्री परिषदले अनुमोदन गरेको हो। यसैगरी सरकारले गभर्नर सिफारिस समितिको पुनर्गठन गरेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल संयोजक रहेको समितिमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारी र अर्थविद डाक्टर पोषराज पाण्डेलाई सदस्य बनाएर पुनर्गठन गरेको बैठकपछि संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। डाक्टर विश्व पौडेलको राजीनामापछि पुनर्गठन गरिएको यो समितिबाट यसअघि डाक्टर विजयनाथ भट्टराईले पनि राजीनामा दिनुभएको छ। साथै मन्त्री परिषदले सहसचिव शोभाकान्त पौडेललाई सचिवमा बढुवा गरेको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। रुस र युक्रेन बीचको युद्ध अन्त्यका लागि टर्कियामा शान्ति वार्ता हुँदैछ। वार्ताका लागि तय भएको शान्ति वार्तामा भाग लिने अधिकारीको सूचीमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको नाम भने नरहेको बीबीसीले जनाएको छ। शान्ति वार्तामा भाग लिन युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पुटिनलाई आह्वान गर्नुभएको भए पनि वार्ता टोलीमा उहाँको नाम सूचीकृत नरहेको रुसको भनाइ छ। वार्ताका लागि रुसको प्रतिनिधि मण्डलको नेतृत्व राष्ट्रपति पुटिनका सहयोगी भ्लादिमिर मेडिन्स्कीले गर्ने खबरमा उल्लेख छ। पुटिन र जेलेन्स्की डिसेम्बर 2019 देखि प्रत्यक्ष रूपमा भेट्नु भएको छैन। त्यसैले युक्रेनका राष्ट्रपति जेलेन्स्कीले वार्तामा दुवै देशका राष्ट्रपति सहभागी भएर पुटिनलाई व्यक्तिगत रूपमै पनि भेट्ने तयारी गर्नुभएको थियो। रुससँगको शान्ति वार्ताका लागि टर्की पुग्नुभएका जेलेन्स्कीले त्यहाँका राष्ट्रपति रेसेप तैयब एर्दोगानलाई पनि भेट्ने कार्यक्रम रहेको छ।
भेरी खबरमा अब खेल खबर। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल र बहराइनको खेल आज हुँदैछ। थाइल्याण्डको तडथाई क्रिकेट ग्राउन्डमा हुने खेल दिउँसो 12:15 बजे सुरु हुनेछ। यसअघि भएको खेलमा नेपालले बहराइनलाई 9 विकेटले हराएको थियो। महिला टी20 विश्वकप एसिया छनौटमा 9वटा टिम सहभागी छन्। नेपाल, बहराइन र हङकङ समूह सीमा छन्। यस्तै समूह एमा भुटान, कुवेत र आयोजक थाइल्याण्ड तथा समूह बीमा मलेसिया, कतार र युएई रहेका छन्। प्रतियोगितामा हरेक समूहका शीर्ष टोली सुपर थ्रीमा पुग्नेछन्। सुपर थ्रीमा शीर्ष दुईमा रहने टोली ग्लोबल छनौट चरणमा पुग्ने भएका छन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन गए अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता संसदमा प्रस्तुत। विदेशको सिपलाई स्वदेशमा अवसर दिइने।
सुर्खेतको गुर्बाकोट नगरपालिका 13मा नर्सिङ पढाई हुने सरकारले दियो अनुमति।
पर्यटकीय स्थल रारातालमा सडक तथा आवश्यक पूर्वाधार निर्माण गर्न अध्ययन टोलीको सरकारलाई सुझाव।
संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगले पायो पूर्णता। गभर्नर सिफारिस समितिको पुनर्गठन।
र आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा आज नेपाल र बहराइन खेल्दै। हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।